हुनुहुन्छ। त्यही राजाका माध्यमबाट हामीले पनि सबैले कथा सुन्न पायौँ। आज यहाँ कलियुगको प्रभाव वर्णन गरिन्छ। कलियुगमा यही हुन्छ, जसको शक्ति जसको ताकत चल्छ त्यसैले शासन गर्छ। अनि अरू अरू पनि धेरै सुनिसक्नु भएको छ तपाईँहरूले कथा कलियुगको बारेमा। मान्छे होचा होचा हुन्छन्, केवल पेटका लागि मात्रै कार्य गर्छन्, स्वार्थपरायण हुन्छन्। श्रीमान श्रीमतीमा पनि स्वार्थ धेरै घुस्छ, दाजुभाइमा त्यही स्वार्थ विशेष हुन्छ। अनेक प्रकारको कुरा भन्दै भन्दै भन्नुहुन्छ। जे जे भए पनि यो कलियुगमा प्रभाव के छ भने अन्य अन्य युगमा धेरै तपस्या गर्दा, धेरै दुःख गर्दा, कष्ट गर्दा भगवत प्राप्ति हुन्थ्यो भने कलियुगमा केवल भगवानको नामोच्चारणले मात्रै कल्याण हुन्छ। कलियुगमा अन्य युगमा हेर्नुहोस् है, अन्य अरू अरू युगमा तपाईँले सोच्नुभयो त्यसलाई आज म मार्नु पर्यो भनेर मनमा सोच्नुभयो, मार्नु भएन, मनमा मात्रै सोच्नु त्यसलाई मार्नु पर्यो भनेर सोच्नुभयो, त्यो मनमा सोचेको पाप लाग्छ अरू युगमा। तर कलियुगमा मनमा सोच्नुभयो त्यसलाई मार्छु भनेर, तर मार्नु भएन भने त्यो मारेको पाप लाग्दैन। अन्य युगमा त सोच्दा पनि त्यो पाप लाग्छ, तर कलियुगमा चाहिँ गरेपछि मात्रै पाप लाग्छ। तर भगवानको भजन चाहिँ अरू युगमा चाहिँ यज्ञ गर्नुपर्छ, स्वाहा स्वाहा गर्नुपर्छ, के तपस्या गर्नुपर्छ, पुरा चारैपट्टि आगो बालेर बिचमा तपस्या गर्दा जो फल मिल्छ, या दिनभर स्वाहा स्वाहा भनेर यज्ञ गर्दा जो फल मिल्छ, त्यो फल चाहिँ ओछ्यानमै सुती सुती पनि राधे राधे भन्नाले, गोविन्द गोविन्द भन्नाले, नारायण नारायण श्याम सुन्दर मोहन राम राम भन्नाले त्यो फल मिल्छ। हिजो चर्चा भएको थियो नि, दुई खेप राम राम मात्रै भन्नाले पनि 108 खेप जप गरेको पुण्य मिल्छ। राम राम भन्नुभयो, प्रश्न छ नि, राम रामको अर्थ बुझ्नुभएको थियो नि अस्तिका दिन। दुई खेप राम राम भन्नुभयो, दुईजनाले अगाडि भेला राम राम भन्नुभयो भने पनि के भयो, 108 108 जप भयो, त्यसरी फल प्राप्त हुन्छ। कलियुगको प्रभाव हो यो। होलसेल मार्केट हो क्या यो। माल बिकेन भने के हुन्छ, दोकानदारले एक महिनाको छुट, 50% छुट, 60% छुट भनेपछि छिटै धेरै धेरै बिक्छ। अरू युगमा मान्छे पुगेनन् क्या भगवान्का लोकमा, उहाँ खाली खाली भयो। भगवान्का लोकमा सत्य त्रेता द्वापर मान्छे कम्ती गए। कलियुगमा भगवान्ले यस्तो प्लान बनाउनु भयो, छुट दिनु पर्यो ताकि धेरै आउन्, धेरै बिकुन् भनेर। यो कलियुगको सौभाग्य हो। अब यति वर्णन गर्दै गएर भन्नुहुन्छ, राजन तिमीलाई मैले कथा सुनाएँ, कोही प्रसङ्ग सुनाएँ, जो जो सुनाएँ तिमीलाई अब ज्ञान भयो। राजा अब तिमी मलाई प्रश्न गर, मैले अहिले अब म तिमीलाई प्रश्न गर्छु। अहिलेसम्म तिमीले प्रश्न गर्यौ राजा, मैले उत्तर दिएँ, अब म प्रश्न गर्छु। परीक्षित छक्क पर्नुभयो, मलाई प्रश्न गर्दा मैले के उत्तर दिनु, मलाई प्रश्न गर्दा मैले के उत्तर दिनु? शुकदेवजी भन्नु, प्रश्न त सुन पहिला, प्रश्न त पहिला सुन। प्रश्न गर्नुहुन्छ के? प्रश्न भनौँ कि नभनौँ? प्रश्न के गर्नुहुन्छ भन्ने? अहिलेसम्म तिमीले धेरै प्रश्न सोध्यौ राजा, मैले सबै प्रश्नको उत्तर दिएँ, अरू पनि केही सोध्न चाहन्छौ भने सोध, अनि म प्रश्न गर्छु। राजा अब तिमी मर्छौ, अब तिमी मर्छौ, अब मर्छौ तिमी भन्दा राजा भन्नुहुन्छ, म जन्मेकै होइन त कहाँबाट मर्ने? शरीरको जन्म भयो, शरीर ठुलो भयो, शरीर बदल्यो, शरीरमा दाढी जुगा आए, शरीरका दाढी जुगा फुले, दाँत झरे शरीरका, म त आत्मा हुँ, नित्य शुद्ध भगवानको हुँ, मेरो त जन्मै भएको होइन, म कसरी मर्छु र? बिचका अहिलेसम्मका कथा सुन्दा सुन्दै यो राजाका मात्रै उत्तर होइन, हामी सबैको उत्तर हो नि, हामी सबैको लागि भन्दै हुनुहुन्छ, मेरो जन्मै भएको छैन भने म कहाँबाट मेरो मर्छु? यो शरीर त एउटा गाडी हो, गाडीमा चढेर यहाँबाट धरान जाइन्छ, त्यो गाडी छोडेर अर्को गाडीमा जाइन्छ, अर्को गाडी छोडेर फेरि धनकुटा जाइन्छ, होइन? त्यो गाडी मात्र, शरीर भनेको त गाडी हो, गाडीलाई पनि ध्यान राख्नुपर्छ, तेल त लगाउनै पर्छ, होइन? सिसा त पुछ्नै पर्छ। सिसा पुछ्नु तेल लगाउनु भनेको शरीरलाई पनि चलाउनु, तर शरीर मात्रै पालन पोषण गर्नु होइन। शरीर त यस्तै हो, शरीरमा आत्मा नित्य छ, अजर अमर छ। हामी भगवानबाट बिछोडेर आएका थियौँ। कहिले यो शरीर त कहिले गाईको हुन्छ, कहिले भैँसीको हुन्छ, कहिले गोरुको हुन्छ, कहिले ऊँटको हुन्छ, कहिले गणौला भ्यागुता झिँगा फट्याङ्ग्राको पनि हुन्छ। तर आत्मा नित्य एउटै हो, भ्रमणशील छ। अब मानव यो राम्रो गाडीमा आएर बसेको छ, दुईटा लाइट, दुईटा के हो, हरन सुन्ने, हरन होइन हरन सुन्ने ठाउँ राखिदिएको छ। भगवान्ले के के व्यवस्था गरेर यो शरीर, यो गाडी दिएको छ। यो गाडीबाट ओर्लिएर हामी भगवत धाम जाने हो। यो त मेरो एउटा शरीर मात्रै हो, शरीरको जन्म भयो, शरीर मात्रै मर्छ भन्नुहुन्छ श्री राजाले। हेर्नुहोस्, एउटा राम्रो बगैँचा, अत्यन्त राम्रो बगैँचा, कति राम्रो अङ्गुर फलेका, कति राम्रा सुगन्ध आएका फुलको, एकपट्टि मग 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 गुलाब फुलेका छन्, एकपट्टि जुही चमेली फुलेको छ। अनि अगाडि जाँदैछौँ, झर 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 झरना बगेका छन्, कति राम्रो फबारा छन्, कति राम्रो सुगन्ध छ, मग मग बासना चलेका छन्। हामी जाँदैछौँ, अलि पर गयौँ, अलि पर पुग्यौँ, अझै पर गयौँ, त्यस्तो बगैँचामा जाँदैछौँ। अलि पर पुग्दा एउटा त्यो झोडी के भन्छ, झ्यास झोडी यसो हुन्छ नि, रुखहरूको झुरमुट्ट भएको ठाउँमा, त्यहाँबाट एउटा बाघ झुक्क आयो, खप्प यहाँ समातो। म आत्तिएँ भयङ्कर, अरे खायो खायो बाघले, अरे बाघले खायो, मलाई बचाऊ बचाऊ भनेर म आत्तिन थालेँ, कराउन थालेँ। अब यसो यसो गरेर हेर्छु, त्यति गरिसक्दा त म त निन्द्रामा ओछ्यानमा पो रहेछु। कति राम्रो बगैँचामा थिएँ म, तर घ्याप्प समातो, म आत्तिएर बचा बचा भनेर कराएँ, कोही बचाउने वरिपरि मान्छे पनि देखिनँ। त्यति गरेर उठ्दा त म त राम्रो मखमलको बिस्तरमा पो सुतेको रहेछु। एसी लगाएको छ कोठामा, राम्रो मखमली कमल बिछ्याएको छ, राम्रो मखमलको त्यो कमल ओढेको छु, आनन्दले सुतेको रहेछु। यसो गर्छु, बार बार उठेर हेर्छु खुन त छैन भनेर, फेरि यसो गरेर हेर्छु छैन। अरूलाई बोलाएर सोधेँ, यहाँ खुन छ, बाघले खाएको थियो मलाई, अहिले छैन, के को खान्छ खुन? त्यो के थियो? स्वप्न थियो। स्वप्नमा हामी जो जो देख्छौँ त्यस्तै नै यो संसार पनि एक प्रकारले भोलि छोडेर जाने हो। हामी असलमा भगवानबाट बिछोड भएर आएका छौँ, भगवानमै जाने हो। राजाको ज्ञान पक्का भयो, अब म मर्दिनँ। यहाँ प्रसङ्ग आउँछ कि यदि पक्का भएपछि श्री शुकदेवजी अब भन्नुहुन्छ, ठिकै छ नि त, तिमीलाई ज्ञान प्राप्त भयो, तिमीलाई अब म मर्दिनँ भन्ने पक्का विश्वास भयो भने शुकदेवजी त्यहाँबाट उभिनुहुन्छ। ऋषिहरूले, राजाले पनि उभिएर वन्दन गर्नुहुन्छ। न कोही लिनु छ, न कोही दिनु छ, न कोही सम्मान पाउनु छ। शुकदेवजी उठेर अब म लागे हे भनेर जगाम भिक्षुभिः साकं नरदेवेन पूजित। काशीनाथजी यसो पुष्प चाहिँ, यसो पुष्प छोडिदिउँ ल, यसो पुष्प चाहिँ पुष्पवृष्टि गरिदिउँ ल। शुकदेवजी जगाम भिक्षुभिः साकं नरदेवेन पूजित, राजाले सम्मान गर्नुभयो। यसो पुष्प छोडिदिनु न, यसो पुष्प छोडिदिनु भयो। भिक्षु साधु महात्माका साथसाथमा शुकदेवजी अब वनतिर लाग्नुहुन्छ। आजभन्दा 7 दिन पहिला राजाको त्यो परिस्थिति थियो, के गरौँ कसो गरौँ, 7 दिनमा मर्नु छ भनेर बिहल भएका बेला आउनुभएको शुकदेवजी आज राजाले हात जोड्नुभयो, वन्दन गर्नुभयो। शुकदेवजी अगाडि यात्रा बढाउनुहुन्छ। केही समय पछाडि यता देवी भागवतको प्रसङ्ग खास गरेर आउँछ। एउटा कश्यप नाम गरेका ऋषि त्यो गाउँमा हुनुहुन्थ्यो। तक्षक अगाडिबाट आयो। तक्षकले चाहिँ डस्न आएको थियो परीक्षित राजालाई। ऋषि वाक्य पुरा गर्नका लागि तक्षकले परीक्षा लिन्छन्। परीक्षामा कश्यप ऋषिले तक्षकको परीक्षा लिन्छन्। कश्यप कोही ब्राह्मण हुन्। कश्यप ब्राह्मणले परीक्षा लिन्छन्। परीक्षामा विषको प्रभाव देखाउ त भन्दा एउटा बरको रुखलाई ठोङ्गिन्छन् माथि। त्यो देवी भागवतमा यो कथा छ। पुरै त्यो बरको रुख सुक्छ। त्यहाँ बरको रुखमा दाउरा काट्दै गर्ने एउटा मान्छे थियो, त्यो पनि जलेर भस्म हुन्छ, सबै खरानी हुन्छ। फेरि ऋषिले के गर्नुहुन्छ? कश्यप ब्राह्मणले के गर्नुहुन्छ? हातमा लिएको जल छिर्किदिनुहुन्छ त्यो बर्खा रुखमा, खरानीमा। फेरि जस्ताको तस्तै, यो देवी भागवत कथा है, भागवतको होइन, फेरि त्यो रुख जस्ताको तस्तै बरको रुख हुन्छ। त्यो दाउरा काट्ने मान्छे पनि काटिराखेका देखिन्छ। छक्क परे तक्षक साँप छक्क परे, ओहो कश्यप त समाजमा अब यिनले के गर्छन्, मैले राजालाई मारे पनि यिनले फेरि राजालाई जगाइदिने रहेछन्, विधिको विपरीत हुन्छ, ऋषिको वाक्य पुरा हुँदैन भनेर ती ब्राह्मणलाई सोध्नुभयो तक्षकले, तपाईँ किन त्यो जगाउनुहुन्छ राजालाई? ब्राह्मणले भने, मलाई राजालाई के सम्पत्ति दिनुहुन्छ, मेरो घर व्यवहार चल्छ, मलाई पैसा मिल्छ। तक्षकले भने, मैसँग लानु नि त, कति चाहिन्छ मसँग लैजाऊ भनेर उनले आफै तम तर्पयित्वा द्रविणैः, तर्पण भनेको तृप्त गरेर, पैसाले उनलाई तृप्त गरेर ती कश्यप व्यक्तिलाई, ब्राह्मणलाई उनले उता पठाइदिए। अब यता तक्षक आउँछन्, कसरी भित्र जाने थाहा छैन, पुरा पहरेदार छन्, चारैपट्टिबाट जाने उपाय छैन। उनले फुलको मालाको माध्यममा सूक्ष्म रूप धारण गरेर गए। राजाकामा जो फुलमाला पुग्यो, त्यो मालाबाट बाहिर निस्केर उनले त्यो आत्मा निस्किसकेको शरीरलाई, आत्माले त यात्रा गरिसकेको थियो भगवानको धाम, त्यो निस्किसकेको शरीरलाई साँपले डस्छ। यस भागमा डसेको शास्त्रमा उल्लेख छ। त्यो मालाका माध्यमबाट यहाँ उसले डस्दिन्छ र शरीर जलेर भस्म हुन्छ। जन्मेजय छोराले, परीक्षितका छोराले यज्ञ गर्छन्। तक्षक नाग गएर इन्द्रका आसनमा लुकेको छ। खोइ त सबै साँप मरिसके, तक्षक आएन भन्दा ऋषिहरू भन्नुहुन्छ, इन्द्रका आश्रममा गएर लुकेको छ, इन्द्रसँग बसेको छ। अरे सहेन्द्रम इक्षक इन्द्रम कथम न, इन्द्र सहित किन बोलाउँदैनौ तक्षकलाई भनेर जन्मेजयले भन्दा यहाँ मन्त्र पढ्न थाल्यो, इन्द्रको आसन डगमगाउन थाल्यो। आस्तिक ऋषि या जो भए पनि ऋषिले उनले सर्पको मामा भनिन्छ, ऋषिको नाम पनि के प्रसङ्ग छ, ठिकै छ, जान्नुभएको तपाईँहरूले, मैले भुलेँ, आस्तिकै हो। आस्तिक ऋषिले रोकिदिनुहुन्छ, ए जन्मे अब यो काम गरेर फाइदा छैन, जो बुबा गइहाल्नुभयो जानुभयो, अब क्रोध नगर, रिसाएर हुँदैन, अब इन्द्रको पनि बदनाम नगर, जो भएको छ ठिकै छ भनेपछि जन्मेजय शान्त भए। अब अगाडिको प्रसङ्ग भनेको वेदको शाखा प्रणयन, मार्कण्डेय ऋषिको चरित्र, मार्कण्डेयले भगवानको दर्शन गरेको एउटा हामी श्लोक गाउँछौँ नि, कररविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। मार्कण्डेय ऋषि उनको केवल 8 वर्षको आयु थियो। सन्तजनको कृपाले, गुरुजनको कृपाले आयुष्य बढ्दै गयो। उनले पछि प्रलय हेर्ने इच्छा गरे भगवानसँग र प्रलय पनि उनले देखे। उनीहरूले स्तुति गरेका हुन्। खुट्टाको गोडा चाहिँ मुखमा भगवानले राखेर चुस्दै हुनुहुन्थ्यो, बुढी अम्लो खुट्टाको चुस्दै हुनुहुन्थ्यो। मार्कण्डेयले देख्नुभयो, भगवानले यो काम लुकेर गर्नुभएको थियो र पनि मार्कण्डेयले पोलपट्टि खोलिदिनु भयो क्या भगवानको, भगवान तपाईँ पनि गोडो चुस्दै हुनुहुन्छ भनेर। त्यही प्रसङ्ग यहाँ अलिकति चर्चा छ। मार्कण्डेयले यो प्रलयको दर्शन इत्यादि गर्नुभयो। अब अगाडि सूर्यको गति, 12 सूर्यको प्रसङ्ग, चन्द्रमाको गति इत्यादि, शङ्करजीको प्रसङ्ग यहाँ अलिकति आउँछ। मार्कण्डेयजीलाई दर्शन दिन भगवान शङ्कर पनि पार्वतीजीसँगै आउनुहुन्छ। अब गर्दै कथाको क्रममा र पारायणको क्रममा श्रीमद् भागवतमा 335 अध्याय, 12 स्कन्ध, 18,000 श्लोक जो छन्, त्यसमध्येमा 333 अध्यायको कथा प्रसङ्ग र 333 अध्यायको पाठ पनि सम्पन्न भएको छ। अब 2 अध्यायको हाम्रो परम्परा छ, सबैले पाठ श्रवण गर्छौँ। पाठ श्रवण गरेपछि ती 2 अध्यायको कथा पनि श्रवण गर्छौँ र आज हामी कथालाई विश्राम गर्दैछौँ। कथा सकिँदैन, कथा सक्यो, कथा खतम भयो होइन, कथा यहाँ विश्राम, यहाँ विश्राम, अरू कहीँ आरम्भ हुँदैछ, कहीँ चलिरहेको छ, ऊ त्यहाँ रामायण चल्दैछ। भगवानको कथा खत्म हुने होइन, सकिने होइन।